दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 26औं दिन पार गर्दैछ। आज 26औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 26औं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नवीन सुब्बाको निर्देशनमा तयार भएको यो चलचित्रमा सुपरस्टार नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र गाउँ आएको बाटो यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। अहिले यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र अहिले यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। बलिउड फिल्म कल्की प्रदर्शनमा आएसँगै यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र यो फिल्मको सोजहरू पनि निकै कम भइसकेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि ठिकठाकैको कलेक्सन गरेको छ। हुन त यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर सोचे अनुसार यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न भने सकेन। तर अहिलेसम्म यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न पनि मिल्दैन र यो फिल्मले निर्मातालाई घाटा भने हुन दिएन। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 25औं दिनसम्म आइपुग्दासम्म लगभग 3 करोड 16 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। र अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक गरेको खण्डमा कति अफिसियल कलेक्सन सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 26औं दिन पार गर्दैछ। आज 26औं दिनमा यो फिल्मको कलेक्सन औसत आउने देखिएको छ, किनकि यति बेला यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शनमा आएका कारण ती हलहरूमा आज यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% सम्म देखिने देखिएको छ। यसै कारणले आज 26औं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा केही हजारको मात्र कलेक्सन गर्ने अनुमान गरिएको छ। यसो हेर्दा गाउँ आएको बाटोले लाइफ टाइम कलेक्सन लगभग 3 करोड 18 देखि 20 लाख हाराहारीसम्म पुग्ने देखिएको छ र यो फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। र दर्शकहरूको प्रतीक्षा अब दयाहाङ राईको अर्को फिल्म घर ज्वाइँमा छ। पछिल्लो समय यो फिल्मको ट्रेलर सार्वजनिक भएसँगै यो फिल्मको हाइप एकदमै उच्च छ। यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने अनुमान गरिएको छ र दयाहाङको 3 महिनामा 3 फिल्म आए र हिट पनि भए, तर भने जस्तो कलेक्सन भने गर्न सकेनन्। तर चलचित्र घर ज्वाइँले राम्रै कलेक्सन गर्ने देखिएको छ। अब चलचित्र घर ज्वाइँले कस्तो कलेक्सन गर्ने हो त्यो त हामी प्रदर्शनमा आएसँगै थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र गाउँ आएको बाटो अनि कतिको आतुर हुनुहुन्छ त चलचित्र घर ज्वाइँ हेर्नको लागि? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।